उच्च शिक्षा र विश्वविद्यालय सरकारको प्राथमिकतामा कति पर्यो भन्ने एउटा खालको दृष्टिकोण यो बजेटलाई हेरेर थाहा हुन्छ कि हुँदैन?
होइन, अब बजेटलाई हेर्दाखेरि चाहिँ अब सरसरी हेर्दाखेरि प्राथमिकताकै कुरा गर्ने चाहिँ अब अलिकति गाह्रो छ। मैले भने अन्त अरू किसिमको म्यासेज दिन खोजिरहेको छ कि सरकारले, मतलब त्यही पुनर्संरचना गरेर जाने, इफिसियन्सीमा बढाउने र खर्च गर्ने तरिकामा, तौर तरिकामा चाहिँ परिवर्तन गर्ने, विभिन्न किसिमका चाहिँ अनावश्यक संरचनाहरू नबनाउने, त्यो पनि म्यासेज दिन खोजेको हो कि त भन्ने कुरा बुझिन्छ कि त्यसबाट।
अरू भनेको के के हुन सक्छ तपाईँलाई? यो बजेट घटाएर यो म्यासेज जान्छ कि अथवा त्यो खालको यसरी जाउँ भन्ने, अर्को यसरी जाउँ भन्ने कुरा त फेरि विश्वविद्यालयहरूसँग पनि गर्नुपर्छ होला, उच्च शिक्षाका सम्बन्धित निकाय।
होइन, यो एउटा म्यासेज दिन खोजेको हो कि अर्को तर्फबाट होइन, होइन बजेट, होइन बजेट आफैमा चाहिँ तपाईँको पहिलेको 22 अरबको बजेट हेर्दाखेरि त बजेट आफै पनि त सानो छ नि त, होइन? त्यो हिसाबले बजेट चाहिँ कम नै हो। तर त्यसको अलावा विश्वविद्यालयको अलिकति आन्तरिक क्षमतामा अभिवृद्धि गर्न सक्यो भने र मलाई लाग्छ 15 अरबले मात्रै चाहिँ विश्वविद्यालयको अहिलेको यो वर्ष चाहिँ धान्छ, अब आउने आगामी वर्ष धान्छ जस्तो चाहिँ लाग्दैन मलाई।